र म राष्ट्रपतिजीलाई एउटा कुरा के भन्न चाहन्छु, तपाईँले कुन अध्ययन गरेर राष्ट्रपतिको पोस्टमा बस्नु भएको छ? म तपाईँलाई नै भन्दैछु, तपाईँले कुन अध्ययन गर्नुभयो, कुन किताब अध्ययन गर्नुभयो र तपाईँ राष्ट्रपतिको पोस्टमा बस्दै हुनुहुन्छ? तपाईँ त्यति मात्र जवाब दिइदिनुहोस्।
यो केसहरू जति रिपिट हुन्छ, जति उहाँहरूको विषयमा कुरा हुन्छ, त्यति मलाई गाह्रो हुन्छ। उहाँको विषयमा जति कुरा उठ्छ त्यति मलाई गाह्रो हुन्छ, त्यति मलाई अप्ठ्यारो हुन्छ, त्यति मलाई गाह्रो हुन्छ।
उहाँको जुन पीडा छ त्यो पीडामा हामीले नहेरे, हामीले नबोले कसले बोलिदिने? हामीसँग धेरै खालका यस्ता खालका नेताहरू छन् जसले जनताको तपाईँको पीडा बुझ्दैन। र म राष्ट्रपतिजीलाई एउटा कुरा के भन्न चाहन्छु, तपाईँले कुन अध्ययन गरेर राष्ट्रपतिको पोस्टमा बस्नु भएको छ? म तपाईँलाई नै भन्दैछु, तपाईँले कुन अध्ययन गर्नुभयो, कुन किताब अध्ययन गर्नुभयो र तपाईँ राष्ट्रपतिको पोस्टमा बस्दै हुनुहुन्छ? तपाईँ त्यति मात्र जवाब दिइदिनुहोस्। तपाईँले जति पनि आम माफीमा साइन गर्नुभएको छ त्यो साइन तपाईँले रक्सीको तालमा गर्नुभएको हो या त पैसाको गड्डीको तालमा गर्नुभएको हो? त्यसको जवाब पनि हामीलाई चाहिन्छ। हामी तपाईँसँग जवाब माग्नेछौँ। किन माग्नेछौँ भने हाम्रो यही अङ्गुठाले तपाईँलाई त्यहाँ राष्ट्रपति बनाउनलाई हामीले भिख दिएको हो। तपाईँले कुनै किनेर कमाएर लगेको चिज होइन, हाम्रो भिखमा तपाईँ राष्ट्रपति बन्नुभएको छ, त्यो कुरा विचार गर्नुहोला। अबको जनता डराएर डर्दैन कसैसँग पनि, यो कुरा एकदम मनन गर्नुहोला। कानुनमा चल्नुहुन्छ भने हामी पनि कानुनमा चल्छौँ, कानुनमा चल्नुहुन्न भने हामी पनि कानुनमा चल्दैनौँ। र देशको रक्षा गर्ने, देशको नागरिकको रक्षा गर्ने एउटा सुरक्षाकर्मी टिकापुर हत्याकाण्ड त्यसरी मारिएको छ, तिनीहरूलाई के को आधारमा तपाईँले माफी दिनुभयो? त्यसको जवाब हामीलाई चाहिन्छ। म आज सम्पूर्ण नेपालीको तर्फबाट बोल्दैछु, हाम्रो जवाब तपाईँले दिन सक्नु भएन भने हामीले गर्नुपर्ने चिज, नगर्नुपर्ने चिज सबै चिज गर्नेछौँ। हामी देखाउँछौँ तपाईँलाई मिडियाको पावर के हो। तपाईँ गलत हुनुहुन्छ, तपाईँको गलत पक्रेर तपाईँलाई गलत भन्ने आँट छ, सक्नुहुन्छ? म गलत छु भने मलाई पक्रेर कुनै पनि अदालतमा लगेर जानुहोस्, म खुसी भएर जानेछु। तर अन्याय हेरी हेरी म चुप लागेर बस्दैन। धन्यवाद।
धन्यवाद। ए सरकार, कि न्याय दे कि त पीडितलाई पनि मारिदे भन्ने आशयका साथ प्रत्यक्ष पीडित बहिनी चेतन मानन्धरकी जीवन सङ्गिनी भारती मानन्धरजीलाई धन्यवाद। अब यो सो घटनाका बारेमा अहिलेसम्म भारती मानन्धर बहिनीलाई न्यायका निम्ति अहोरात्र।